सानो नेपाल भन्दो रहेछ आज हामी जाने ठाउँलाई। पहाडतिर चाहिँ लास्ट दुखाउँ खेतबारीमा गाडी छ त नि यहाँ त। हामी अब ऊ माथिको घरतिर जान्छौँ। कसको घर रहेछ जाने, पानी माग्ने, खाने। कहाँ पुग्छौँ थाहा छैन, तर ठाउँ चाहिँ एकदम आनन्दको छ। एउटा यस्तो गाउँ पुग्दैछौँ जुन गाउँ सानो नेपाल, जुन आसाम र मेघालयको बिचमा रहेको। बाटो अप्ठ्यारो भएको कारणले लड्नुभन्दा उत्रेरै हिँड्नु भन्ने निर्णय गरियो। नानी नेपालै गएको छैन अरे? ए आँप चोरेर खान्छ, पक्रेर कसैले लग्यो भने लैजाओस्, बरु जेल जान्छ। आँप चोर्दै जेल जानुपर्छ भने त गइन्छ हौ बरु। अमिलो। यहाँ जे जे छ ती सबै कुरा तपाईँको घरको लागि चाहिने कुरा छन्। सोफा, दराज, फर्निचर। तर हेर्नुहोस् त भाटभटेनी, यो महेन्द्र राजमार्ग। तपाईँ दमकबाट आउँदै हुनुहुन्छ भने मालपोतभन्दा अलिकति अगाडि बाटोमा सट्टसँगले दमक सोफा सेन्टर देख्नुहुनेछ। अब हामी जाने चाहिँ अब
एउटा दिइहालौँ कि
दिइहाल्ने हो। दाइ त
मेघालयको राजधानीबाट करिब 3 घण्टा यात्रा पछाडि हामी एउटा यस्तो बस्तीमा पुग्छौँ जहाँ सबै गोर्खाहरू बस्नुहुन्छ। आउनुहोस्, आजको यो यात्रामा जे जे देखिन्छ सबै कुरा यो भिडियोमा म देखाउनेछु।
नेपाली आउँछ कि आउँदैन?
हाँ?
नेपाली आउँछ कि आउँदैन?
नहीं, I'm full Khasi.
छोरा मान्छेले जति सक्छ छोरी मान्छे त्यति नै सक्छ है भन्ने एउटा उदाहरण चाहिँ यहाँ रहेछ।
यो मेरो पार्ट छ कि
सुन्नु न, अनि यहाँले जस्तै खेत जोत्न जानु पर्यो अरे, को जान्छ?
केटी पनि जान्छ केटा पनि जान्छ।
केटा पनि जान्छ।
बात गर्नु त
म को चाहिँ उहाँ?
हङमा पुरा हजुरको लागि पुरा मेहफिल जमेछ अरे। अब
हजुर नमस्कार। ए हजुर दिदी, भाग्य नेउपाने।
Hanu itu search. हाँ, मेरा YouTube ये। हाँ।
ए सब्सक्राइब ओके।
ओ, अभी सब्सक्राइब इधर से।
यो भाइ का यूट्यूब का प्रचार करके आया है, हिंदी में दिउँ न। हामी बिस्तारै गाउँतिर छिर्दैछौँ र नेपाली गाउँ कस्तो छ हामी चाहिँ अब आइपुग्न आँट्यौँ है। आज बिहानदेखि हिँडेको थियौँ, अब चाहिँ आनन्दको हावा पनि चलिरहेछ।
सुनसान बाटोहरू पार गर्दै, बस्तीहरू हेर्दै, नयाँ ठाउँमा नयाँ रहर अनि भिडियोहरू बनाउँदै।
आगे न हजुर बस्नुहुन्छ स्कुटीमा, दाइ बस्नु न भयो।
हो स्कुटीमा गएँ म। हजुरहरू त यहाँ पर्खाएको पर्खाइ पो गऱ्यौँ त हामीले होइन?
अघि एउटा गाडी पनि रोकेँ मैले, शिलाङकै साथीको रहेछ।
हो। अब कति पर छ?
अब धेरै पर छैन तपाईँको, तर अगाडि रस्ता अलिक खराब खराब छ कि।
ए हजुर, यहाँ सबै प्राय नेपालीहरू हुनुहुन्छ।
पुरा यहाँ सब नेपाली छन्।
भाइहरू के छ खबर? भारतको आसाम परो यो
आसाम कार्बी
मा रहेको एउटा गाउँ देखाउँदैछु म, जुन मेघालय र आसामको बोर्डरमा पर्ने रहेछ है, ठ्याक्कै बोर्डरमा पर्ने रहेछ।
हजुर, बोर्डरै हो।
हामी करिब 2-3 घन्टा लगाएर शिलोङदेखि यो ठाउँ आएको छौँ। ठाउँ एकदम दामी रहेछ। हामीलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्छु नि हजुरहरूको, मैले भिडियो हेरिरहेको छु।
यो चाहिँ हावाङ, जुन नर्थ इस्ट भारतको यो मिनी नेपाल, सानो नेपाल भन्छ अरे नि त यसलाई, हो?
हजुर हो,
के भएर सानो नेपाल भनेको?
धेरै नेपाली छन् यहाँ अब।
नमस्कार। हाम्रो साथीहरू कता जानुभयो अघि? ए करिब 800 घर जति छ यो एरियामा।
सानी नानीले गरेको स्वागतले हाम्रो मनै छोयो। जब हामी यहाँ गोर्खाली घरमा पुग्यौँ। हामीलाई पानले स्वागत गरियो। हरेक घरमा पस्ने र बस्ने बित्तिकै यहाँ पान स्वागतको लागि रेडी हुन्छ र सबैले आआफ्नो भाग झिक्नुहुन्छ र कपाकप खाँदै गफ गर्नुहुन्छ। एकैछिनको गफगाफ पछाडि अब हामी गाउँ घुम्ने तयारीमा छौँ। यहाँ पनि धेरैले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ। एकैछिन फोटो खिचेर अब गाउँतिर लागौँ है त।
अहिले गाडीमा जाने नै हिँड्दै जाने नै के हो?
ल हामी लाग्यौँ है। एकदम धेरै धेरै धन्यवाद। भिडियो हेर्नुहुन्थ्यो नेपालको? हेर्नुहुन्थ्यो है?
भिडियो हामीले हिजो अस्ति नै हेरिरहेको थियौँ त्यो गुवाहाटीमा नेपाली मन्दिर।
हेर्नु हेर्नु। ल हामी चाहिँ गाउँ घुमेर आउँछौँ।
चढिहाल्ने। यो भाइ कहाँ गयो अर्को?
ल जाउँ।
ऊ त्यो भाइ पनि जान्छ होला नि। आऊ आऊ, सबैको छ, ऊ बहिनीहरू पनि गयो।
अब हामी
यो भाइलाई नि हाल्ने।
गाउँ घुम्न लाग्यो।
हजुर।
हामी कहाँ जाँदैछौँ?
घुम्न।
आसाम घुमाउने मान्छे पनि ठुलो मान्छे हुनुहुन्छ हामीलाई त। अगाडिपट्टि ठुलो मान्छेले घुमाउने कि नघुमाउने? हावान घुमाउने मान्छे चाहिँ कतिको ठुलो हुनुहुन्छ? अघि हामीलाई
मेरो बाबाले घुराउनुहुन्छ भन न।
मेरो बाबाले गराउनुहुन्छ।
ए ल नानी उत्रिनु ल। घुम्दै फिर्दै आइपुग्यो एउटा बजार, हवन बजार, सानो चिटिक्क परेको मङ्गलबार राख्ने मङ्गलबारे बजार भनौँ न।
तपाईँले नचिन्ने त पुरा कम्ती नै छ नि अब।
त्यसो यहाँ हेर्नुहुन्छ भिडियो तरै
ए सबै तपाईँको तातो तातो खबरदेखि लिएर सबै तातो तातो खबरदेखि
हो। नमस्कार।
सुन्यौँ र आज आउनुभयो भनेर हामीलाई एकदम खुस छ।
ल एकदमै, ल एकदमै, ल एकदमै, ल
धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद।
यसो घुर्नुहुन्छ घुम्नुहुन्छ
ठिक छ। अब यता गरेर अब गाउँतिर हेरौँ होला होइन?
सर भेटौँ हुनुहुन्छ है।
यसो जाउँ।
हुन्छ। अब म भने चाहिँ बिहेतिर लागेँ। हामी यहाँ आउनु एउटा बिहे पनि ठिक्क हुनु। अब बिहेमा जाने हो, मस्त पुलाउ खाने हो। बिहे चाहिँ कसको हो? विकास छेत्रीको? ए मेरो साथीको रहेछ नि भनेर जाने हो है। निम्तो नआई जान पाइन्छ पाइँदैन?
पाइन्छ पाइन्छ एकदम।
पाइन्छ। ल जाउँ। भाइ के छ खबर? ल जाउँ। हामी अब यहाँको बिहेमा जाँदैछौँ। अब बिहेतिर हो हामी त। एउटा सानो मन्दिर यहाँ हेर्नुहोस् त, बरपिपलको फेदमा टिपिकल दामी मन्दिर रहेछ। यो पनि बाहिर बाहिरै दर्शन गर्नु पर्ला। शिव मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ, चट्ट परेको सानो शिव मन्दिर। यो दर्शन पछाडि यहाँ एउटा घरमा बिहे रहेछ। अब हामी यहाँको बिहेतिर जाँदैछौँ। नमस्कार। बिहे घरमा चाहिँ बाहिर बाहिर हेरेर हामी चाहिँ लाग्यौँ होइन? कहाँ चाहिँ आउनुहोस् त।
हजुरलाई मैले फोन पनि गरेको थिएँ अस्ति, मेसेज वाट्सएपमा मेसेज पनि गरेँ।
ए ल आउनुहोस् त।
अलिकति यता।
ओहो बिहे घुमियो। ल चिया अहिले नखाउँ, फर्केर आउँदा भरे आउँला अनि खाउँला, नत्र अर्कोचोटि।
सर र एकै फर्काएर लिएर अब 2 साल भएको थियो एउटा किन्न सकिन्थ्यो होइन।
ए ए यो घर चाहिँ किन यस्तो भयो?
यो तपाईँको गभर्मेन्ट हाउसहरू थियो पहिला,
ए
एकदम खासी सम्प्रदाय
यो ए अहिले चाहिँ हामी घुम्दैछौँ, बवाल रमाइलो हुँदैछ। अब कहाँ पुग्छौँ थाहा छैन, तर ठाउँ चाहिँ एकदम आनन्दको छ। अगाडि अगाडि पनि घुम्नको लागि कस्तो छ ठाउँ? ठिक छ?
ठिकै छ, जस्तै हो। पुरै त तपाईँ आज यतामा सक्नुहुन्न नि हुन्न घुमेर।
एक दिनमा सकिँदैन है घुमेर? एक दिनमा घुमेर नसक्ने भनेपछि त अनि कत्रो ठाउँ छ त। ल ल जाउँ।
ल ल ल निक्ल्यौँ त्यताबाट उ।
हजुर नमस्कार।
नमस्कार। मोबाइलमा चाहिँ हेरेको थियो।
मोबाइलमा हेरेको। अब जाने हामी कता हो?
अब हामी यता लखनऊ बस्ती जान्छौँ।
लक्रौ बस्ती।
यो जुन बजार भयो त्योभन्दा माथि गयो उम्सोफो।
यहाँको खिचाइ चाहिँ खतरा छ। यहाँ खतरा गीत गाउनेहरू कोही यस्तो हुनुहुन्छ हुनुहुन्न?
गीत गाउने त्यस्तो हुनुहुन्न हुन त, तर कसै कसैको भित्र एउटा कला त हुन्छ, तर कतै देखाएको नदेखाएको त्यस्तो।
यो चाहिँ होइन
त्यत्रो त्यत्रो ठुलो प्लेटफर्म नपाएर
प्लेटफर्म होइन, यहाँ त खरले छापेका घरहरू रहेछन् नि त। यो नेपालीको त होइन नि?
हो नेपाली
ए रोक्नु नि त त्यसो भए ल। अँ खतरा घर रहेछ नि त यो त। जाउँ न त।
ला हुनुहुन्न होला, उता जाँदै हुनुहुन्थ्यो भर्खर।
हो केही हुन्न, हिँड्दै हिँड्दै जाउँ न। खरले छापेको घरतिर पुगेर आउँ। अब म गाउँ चाहिँ गाउँ छिरेँ। कहाँको गाउँ छिरेँ भने यो चाहिँ सानो नेपाल। सायद यो घर पनि गोर्खाकै हो। यहाँ को हुनुहुन्छ थाहा छैन। यो के पो नेपाली नै हो।
हजुर नेपाली
यहाँ पनि अहिले हामी कुराकानी गर्छौँ। अर्को म स्पेसली चाहिँ के देखाउँछु भने खरले छापेको घर, टक्क यहाँ खेतबारी हेर्नु त गाउँ दामी छ। यहाँ प्राय घरहरू सबै गोर्खाकै छ र पहिले पहिले नेपालको गाउँतिर देखिन्थ्यो नि हेर्नुहोस् त, रातो माटो कमेरोले टक्क लिपेको घर, अनि माथिपट्टि सट्टसँगले यो लगाएको
होइन
घर चाहिँ
निक्लिनु हुनुहुन्छ
कोही हुनुहुन्छ? ए यो चाहिँ कहाँको घर भने नि हेर्नुहोस् त, रातो माटो कमेरोले लिपेको ठक्कसँगले खरले छापेको घर हो यो चाहिँ। नमस्कार, चिन्नु त हुन्न होला,
उहाँ चाहिँ।
के न्यौपाने हुनुहुन्छ?
हजुर हजुर
भाग्य नेउपाने। ओहो चिन्नुभयो त नि, हेर्नुहुन्छ?
हजुर, हेर्छु कोही कोही बेला। हजुर,
ए हो, हामी चाहिँ घुम्दै फिर्दै
नहेर्ने कमै छन्।
हजुर हजुर, अनि ठिकै छ।
हजुरहरूको गाउँतिर। यो ठाउँको नाम चाहिँ के भन्छ?
यो गौरीपुर हाबाङ।
हाबाङ है।
हजुर,
यो कमेरो माटोले लिपेको है
यो कमेरो माटो।
है। यो चाहिँ पहिले पहिले नेपालको पहाडतिर हुन्थ्यो।
हजुर हजुर, पाउँछ पाउँछ।
यहाँ कमेरो माटो पाउँछ? पाउँछ है।
रातो माटो कमेरो माटो।
हजुर,
अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम प्रदीप थापा।
प्रदीप थापा।
हजुर,
यहाँ चाहिँ के छ विशेष गरी तपाईँहरू खेतीहरू गफ गर्न मिल्छ नि? खेतीहरू चाहिँ के गर्नुहुन्छ?
खेतीहरू यही धान खेती, अदुवा खेती है, अनि यो मकै, त्यही हो।
हजुर मकै, त्यही हो है।
हजुर,
धेरै चाहिँ के फल्छ? अदुवा हो।
अदुवा हो।
कस्तो दामी तरिकाले यो खरले छापेर होइन बस्नुभएको रहेछ।
हजुर हजुर
मकै टक्क लगाउनु भएको रहेछ। धान चाहिँ तल फल्ने हो, खेत हो।
हजुर, त्यो खेत हो। हजुर,
ए तपाईँहरूको त जन्मै यतै भएको है।
यतै हो, बाबाहरू आमाहरू यतै हो, गएको छैन।
अनि नेपालतिर घुम्न जानुभएको छ? जानुभएको छैन।
हजुर,
मेरो भिडियो चाहिँ कुन चाहिँ हेर्नुभएको थियो तपाईँले?
मैले हेर्न त धेरै नै हेरेँ, तर अब त्यो च्यानलको नाम चाहिँ थाहा भएन।
मेरो चाहिँ भाग्य नेउपाने नै छ अहिले चाहिँ।
हजुर हजुर हजुर,
र मैले चाहिँ ला चिन्नुहुन्न कि वा
चिनमा गएको पनि हेरेको थिएँ मैले।
ए चाइना गएको नि हेर्नुभयो?
हजुर, चाइना, हजुर पनि हेरेको।
ए ल, अब तपाईँहरूको गाउँ घुम्न आएको छौँ, यो भिडियो पनि हेर्नु होला, हुन्छ?
हजुर हजुर, हुन्छ हुन्छ।
ल
कति हजार जग लगाएर घर उठाएको,
ए हो।
कतिवटा जगको सहायताले घर उठाएको।
कति भयो? 250वटा जग कि कति थियो त्यो चाहिँ विराटनगरमा।
विराटनगरमा हो।
र एउटा रिल्सै बनाउनु मन लाग्यो यो चाहिँ। हामी आयौँ लाग्यौँ है।
हजुर।
सानो मान्छेको नाम के हो?
Sarwan.
के भन्नुभयो?
Sarwan.
ल ल
सर्वन के हो?
ल जाउँ होला होइन? ल हाम्रो टोलीहरू यहाँ के पानमा कुरो मिल्दैछ क्या
पानको कुरो
हो? यो के हो?
हजुर यो फुल पनि होइन, त्यो काँडे बैगुन के भन्छ नि त्यो।
घरहरू सट्टसँगले। यो मन्दिर हो? ए मन्दिर।
लु भन्दै त हामी त्यहाँ निस्किनु, त्यो रेडी भएर बस्नु भन्नु ल।
अब गाउँ गाउँ घुम्दै घुम्दै जाउँ न त कहाँ कहाँ पुगिन्छ।
कसको मामामा?
र यहाँ पनि अर्को घर रहेछ, यहाँभित्र पनि नेपाली नै बस्नुहुन्छ। को कता हुनुहुन्छ? नमस्कार आमा, के छ खबर?
खबर अब यस्तै छ यी दुखियालाई दुखाइ गर्नुपर्छ।
ए दुखियालाई दुखै गर्नुपर्छ। के हो नि आमाको नाम चाहिँ?
कमला देवी।
कमला देवी।
हजुर।
ए अनि नेपालतिर जानुभएको छ कि छैन?
नेपाल त अब कहिले कहिले जाने नि, 12 वर्षमा एकखेप।
12 वर्षमा एकचोटि है। हामी चाहिँ नेपालबाट घुम्दै आएको आमा।
ए अच्छा अच्छा, हस् हस्।
अनि के के रोप्नु भएको छ अहिले?
यही त हो मेरो त यही।
है को को हुनुहुन्छ घरमा चाहिँ?
हजुर। अब यो जेठो छोराको घर हो, यो मूल घरमा म छु, त्यो कान्छा कान्छी हो।
ए थापा हो तपाईँहरू?
हजुर, कान्छा कान्छी हो नि त, बुहारी नाति नतिनाहरू सबै छ।
ए कान्छा कान्छी। ए ए
हजुर
ए हामी चाहिँ नेपालबाट घुम्दै घुम्दै आएको आमा, नेपालबाट घुम्दै तपाईँहरूको गाउँतिर आएको।
हजुर, हो त। कुन नेपाल ठाउँ कुन ठाउँबाट आउनुभयो हजुर?
राम्रो ठाउँ रहेछ, नेपालको झापाबाट आएको।
ए अनि थाहा छ नि, त्यही बाटो त हिँड्ने जानुपर्छ उता काठमाडौँ जाँदा।
थाहा छ? काठमाडौँ जाँदा?
हजुर, गएको छु।
काठमाडौँ जानुभएको छ? ए ल राम्रोसँग बस्नु ल आमा, हामी लाग्यौँ।
हस् हस्। अब सबैतिर घुम्नुहुन्छ कि कसो?
यताउति घुम्छौँ। उ पर के धान रोप्न रेडी बनाउनु भएको?
उ त्यो मिसिन लगाएको धान रोप्नुलाई, धान रोप्नुलाई अब मिसिन लगाएको
ए अनि कति छ तपाईँको यहाँ खेतबारी चाहिँ?
अलिअलि छ, यसो 4 दिन 5 दिनको, धेरै छैन, थोरै छ।
ए ए ल राम्रोसँग बस्नु है।
हस् हजुर।
ल हामी चाहिँ घुम्दैछौँ, अर्कै आनन्द आउने क्या यहाँ यता आउँदा, उहाँहरूसँग भेट्दा। अनि फुल पनि चट्ट कस्तो राम्रो बाटो बनाउनु भएको रहेछ आमा आउने, टक्क बाटो है।
सबै हिउँदमा यो बिरुवा लाउनु नसकेर सबै खाइदियो नि त बाख्राले गाईले।
के ए अनि यो भुइँकटर पनि फल्छ?
फल्छ, ऊ फलेको पनि छ,
फल्छ, फलेको पनि छ है।
बेलायती खाले हो, यत्रैमा गुलियो हुन्छ।
ए अनि यहाँनिर नेटहरू सबै टिप्छ?
टिप्छ हजुर, टिप्छ।
टिप्छ है। ल आमासँग गफ गरेर म पनि लागेँ। अब गाउँ गाउँ कहाँ कहाँ पुगिन्छ थाहा छैन। टिमुर छ? ए ल टिमुर त नि धेरै टिमुर खायो भने त गइन्छ नि फेरि। टिमुरै हो साँच्चै?
टिमुरको गाछी गरेर
यसलाई टिमुर नभनेर के भन्ने त नि?
टिमुर भन्छ
यो पहाडको टिमुर जस्तो।
टिमुर पनि त नि भने जस्तो रहेछ त नि। आमा जे रोपे पनि फल्ने रहेछ त यहाँ त।
टिमुर, टिमुरको गाछी पनि रहेछ नि त गाइस यहाँ।
यो के हो माक्लो?
टिप्ने लाने यता त छुन
यो होइन, लाने
यो भलाइ हो?
यो लगेर जानु सक्छ यो।
यो त यो ओ अमिलो बनाउन।
उत्रिन्छ।
ल गाइस, यो चाहिँ नि टिमुरको गाछी यहाँ साथीले मलाई टिप दिएछ।
होइन भलायो भलायो अमिलो बनाएको त अखुल्लो।
ए
टिमुर पनि फल्ने रहेछ। खै एउटा हेरौँ त, टेस्ट यतिकै टेस्ट गर्न सक्छ नि।
जम टिमुर त नि। हजुर। ए अनि यहाँ हेलमेट चेकहरू हुँदैन?
हुन्न हुन्न हुन्न, आउनु चाहिँ पर्ने थियो तपाईँको भिडियोमा आउनु उसमा चाहिँ नि गल्ती भयो।
हुन्न है? होइन होइन, त्यो त केही छैन होइन,
त्यही पनि
बाइक त जान्न होला।
जान्न।
हामी अब ऊ माथिको घरतिर जान्छौँ। अब हेरौँ है त्यो घर चाहिँ नेपालीको हो कि होइन है। यो चाहिँ माथि देखिएको घरहरू कसको घर रहेछ, जाने पानी माग्ने खाने। प्राय सबै रातो माटोले लिपिएको हुँदो रहेछ यताको घर। कुकुर पालेर क्याप्पै टोकेको छ भने चाहिँ सकियो जिन्दगी, नत्र भने चाहिँ ठिकै छ। पुरै मकैबारी, ठक्क रातो माटोको घरहरू चट्ट लिपेको। घरमा को हुनुहुन्छ? कोही पो हुनुहुन्न क्या हो? ल है सेवारो, घरमा के बनाउन आँट्नु भएको? ए कुखुरा खोर। हामी चाहिँ नेपालबाट आएको, घुम्दै घुम्दै। जानुभएको छ नेपालतिर?
खै नेपाल त गइएको छैन कि।
जानुभएको छैन? ए के कुखुराको खोर?
कुखुरा खोर यसो बनाइहिँडेको
ए हजुरको घर चाहिँ कहाँ हो?
यही हो।
ए घरै यही हो? ए ल। ए यहाँ चाहिँ को हुनुहुन्छ घरमा चाहिँ? घरभित्र नमस्कार नानी, पानी छ? नमस्कार आमा, पानी छ? पानी खाऊँ न त ल। बस्नु मिल्छ? घुम्दै फिर्दै अन्त्यमा त नेपालीकै घरमा आइयो। के कसको घर हो तपाईँहरूकै हो?
होइन,
ए यहाँ बस्ने हो, पानी खाने हो। हामीलाई चिन्नुहुन्छ? के हो भन्नु त आउनु त नाम?
सन्तोषी।
हजुर अलिक ओह्राउनु नि त, सुनिनँ।
सन्तोषी।
के अरे नाम?
सन्तोषी।
ए हाम्रो नाम थाहा छ मेरो? भन्नु त के हो?
भाग्य न्यौपाने।
भाग्य नेउपाने। नेपाल जानुभएको छ?
पसिना।
जानुभएको छैन? किन नि? अनि तपाईँहरूको घर चाहिँ कहाँ?
यहाँ छेउमै हो।
ए यहीँ छेउमा हो। ल आमालाई दुःख दिइयो, पानी खाइयो।
के को आमा दिदी भन्नुहोस् न।
ए दिदीलाई दुःख दियो, पानी खाइयो।
तपाईँ खानुहुन्छ भाइ?
हँसाउनु भयो नि त नि। हजुर नेपाल जानुभएको छ कि छैन?
गएको छुइनँ म।
जानुभएको छैन?
गएको छैन।
ए
पानी खाइदिनु। यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ गाई,
घुमियो।
म मेघालय के अरे
नानी नेपालै गएको छैन अरे? ए नेपालको हाम्रो भिडियो चाहिँ कुन हेर्नुभएको छ तपाईँले? भन्नु त ल।
थुप्रै हेर्छु।
थुप्रै हेर्नुहुन्छ? ल त्यो नेपालको भाग्य नेउपाने र म एउटै होइन त?
धन्यवाद आन्टी।
यहाँ म डुप्लिकेट भाग्य नेउपाने हो होइन, ओरिजिनल त्यता छ नि त। यता माथि घरहरू छ कि छैन?
उता ऊ लख्यो अगाडि।
ए ल दामी ठाउँ र पुरै
यहाँको पानी गजब रहेछ है गाइस, पुरा फुल भिटामिन।
पुरै कस्तो ठाउँ भने रातो रातो माटो भएको, माथि सल्लाघारी र यहाँ प्राय सबै अदुवा र अम्लिसो यहाँको मेन इन्कम सोर्स है। यहाँ पैसा मान्छेले कसरी कमाउनुहुन्छ भने योबाट कमाउनुहुन्छ यहाँ पैसा। अनि अदुवा पनि यही यतै कतै रोप्ने अदुवा अम्लिसो चाहिँ यहाँको पैसा कमाउने। र यो एरियामा धेरै नेपाली हुनुहुन्छ, प्राय धेरै घरमा। यहाँ कुनै दोस्रो भाषा बोलिराख्नु पर्दैन, जता गए पनि नेपाली भाषा चल्ने रहेछ। प्राय खरले छाएका घरहरू, टिपिकल ठाउँ चाहिँ आनन्द पो लाग्दो रहेछ त। हल्का गर्मी हो कि यस्तै हो?
यत्तिकै हो गर्मी यहाँ।
यत्तिकै। ल जाउँ होला है यहाँबाट।
अब हामी लाग्नुपर्छ। अब हामी एउटा यात्रामा लाग्दैछौँ, कहाँ जान्छौँ तपाईँहरूलाई
नेपाल भर्सेस इन्डियाको चलिरहेछ युट्युब ब्लग होइन।
चलिरहेछ चलिरहेछ, बबाल चलिरहेछ
ल बहिनी हामी गयौँ ल। ल दादा हामी गयौँ।
है दाइ। जय गोर्खा।
जय गोर्खा।
यो हो, नमस्कार।
गोर्खा त हो।
हवनको टिमु त पक्का नै पुरा यो रहेछ।
आँप पनि रहेछ, जे पर्छ पर्छ। अब सुपारी पनि छ, जे पर्छ पर्छ। गोर्खाली हो, आँप चोरेर खान्छ, पक्रेर कसैले लग्यो भने लैजाओस्, बरु जेल जान्छ। आँप चोर्दै जेल जानुपर्छ भने त गइन्छ हौ बरु। अमिलो मिठो, कस्तो राम्रो ठाउँ छ हेर्नु त। आँप पनि दामी नै फलेको रहेछ है। भर्खर आगो लागेछ। ल यहाँको चाहिँ प्राय हेर्नु है, त्यो पानी झिक्ने इनार, त्यो नुहाउने ठाउँहरू, ट्याक्क पानी झिक्ने इनार र नुहाउने ठाउँ। जाउँ ल जाउँ। एकछिन हिँडेपछि हामी यहाँ एउटा मन्दिरमा आयौँ। मन्दिर शिव मन्दिर। ल हाय हाय, राधे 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 राधे। यहाँ शिव मन्दिर। सानो मान्छेको नाम के हो भनिदिनु न त, नभन्ने? नेपाल लिएर जान्छु अब म। ए सृष्टि हो। घुम्दै फिर्दै अब अहिले हामी आयौँ यही एरियामा भएको शिव मन्दिर। अब यहाँबाट कता लाग्छौँ?
निक्लिने अब निक्लिने।
ल भेटघाट भयो, एकदम खुसी लाग्यो। नेपाल हजुर अब उता मनोकामना पनि जानु छ आज चाहिँ।
हिँडिहाल्नु भएको आज।
नेपाल जानुभएको छ कि छैन तपाईँहरू?
हामी अब थोरै ओह्रालोतिर लाग्यौँ। यता पनि गाउँ रहेछ।
हजुर गाउँ।
नमस्कार। त्यहाँ कसको बिहेमा कि आज पूजामा हो?
एकदम वहीँ बिहेमा अहिले हजुर।
बिहेमै हो, सबै बिहेमा जाँदै हुनुहुन्छ। हामी पनि मस्त घुम्दैछौँ। जुन बाइकबाट टर्रसँगले कतिवटा छ पछाडि हाम्रो 3-4वटा बाइक पनि छ अरू। ल कता जानुभएको?
यता।
यता टिपिकल हामी यस्तो ठाउँमा आयौँ कि
कन्ट्याक्ट हजुरसँग पुरै सम्पर्कमा हुनु पर्यो है।
यो पछाडि देखिएको घरलाई हेर्नुहोस् त, ट्याक्कै नेपालको जस्तै घर। यहाँ चाहिँ को हुनुहुन्छ थाहा छैन, नेपालीको हो कि होइन थाहा छैन। नानी नमस्कार, यता बाहिर आउनु न त। को को हुनुहुन्छ? कसको घर हो यो? खोइ आएको त नि? नाम के हो?
अङ्किता।
अङ्किता। यताको के हो?
अमृता।
अमृता। अमृता दिदी, अङ्किता बहिनी हो?
दिदी।
ए घरमा को हुनुहुन्छ?
कोही पनि हुन्न।
कोही पनि हुन्न। ए अनि धान रोप्ने बेला भयो नानी?
हुन आँटेछ।
हुन आँट्यो। अनि नानीहरू कति कतिमा पढ्नुहुन्छ नि?
म 4मा।
आम्मामामा त्यत्रो। अनि यता 7।
7।
नेपाल जानुभएको छ कि छैन घुम्न?
नेपाल गइसकेको छैन।
गएको छैन? म चाहिँ नेपालबाट घुम्दै आएको। ल ल बाई बाई, राम्रोसँग बस्नु हस्। के हामीलाई नानी, हामी त हरायौँ अब यहाँ, के एक दिन बास बस्न मिल्छ कि मिल्दैन हामीलाई?
खै मम्मीले सोध्नुपर्छ।
के गर्ने सानो मान्छेले भन्नु त?
थाहा छैन।
अब हामी त नेपालबाट आएको, अब बस्ने ठाउँ पनि कहीँ छैन। हामीलाई एक दिन बस्न दिने कि नदिने?
कुनी
कुनै नदिने?
थाहा छैन, मम्मीलाई सोध्नुपर्छ।
मम्मीलाई सोध्नुपर्छ। एक दिन बस्न दिनु न त, अनि के भयो त? खाना बरु यति यति दिनु खाने होइन, हुन्छ? ल मम्मीलाई सोध्नुपर्छ।
मम्मीलाई सोध्नुपर्छ।
ल सोध्नु ल, अनि भरे हामी आउँछौँ ल, हुन्छ?
हुन्छ।
ए जिस्काइदिएको है।
ए बहिनीहरू सन्चै बहिनीहरू
ल सानो नानीहरू हुनुहुँदो रहेछ। ल रमाइलो भयो। हामी घुम्दै फिर्दै घुम्दै फिर्दै यहाँ एक ठाउँ आइपुग्यौँ। यो ठाउँ चाहिँ यहाँको क्लब
यो तराई बस्ती।
तराई बस्ती। ए नमस्कार,
नमस्कार, ल सरलाई स्वागत छ।
एकदमै हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर हेर्थेँ नि म।
ल एकदमै खुसी लाग्यो। हजुरको नाम?
मेरो नाम किरण चामलिङ राई।
ए किरण चामलिङ राई है।
हजुर।
ल नमस्कार नमस्कार।
म सुशीला।
तपाईँहरूको घर यतै?
हजुर।
मेरो यहीँ हो, माइत उम्लाखेल
ए नेपाल घुम्न जानुभएको छ कि छैन?
गएको छु नि, अस्ति दसैँमा गएको थिएँ।
जानुभएको थियो?
हजुर।
ल अनि यहाँ चाहिँ अहिले धान रोप्ने सिजन हो?
अब हुनु लाग्यो।
हुन लाग्यो। अङ्कल हजुरको चाहिँ कता?
मेरो यहीँ हो पर।
ए उपरको हो? ए हजुरको नाम चाहिँ?
मेरो गोविन्द छेत्री।
ए कस्तो राम्रो टक्क बसेको ठाउँ रहेछ नि होइन? मिलेको हो नि होइन जमिन त?
ठाउँ त बढिया छ यहाँ।
एकदम रुमाले टक्या भन्छ नि।
यहाँ एउटा बाटो कमी भयो, बाटो चाहिँ अझ राम्रो, बाटो राम्रो हुन्छ भने
बाटोको समस्या धेरै नै छ।
दामी छ, बबाल छ, बबाल लाग्यो मलाई त। के भनिदिनु हुन्छ कि हाम्रो बारेमा के
ल हो। ए गाई होइन। ल यहाँनिर चाहिँ हामी घुम्दै घुम्दै आएको छौँ। यो चाहिँ नमस्कार नमस्कार हो, हेर्नुहुन्छ?
भिडियो खुब हेर्छौँ नि हामीहरू। हो
ल एकदम खुसी लाग्यो, ल एकदम खुसी लाग्यो। नमस्कार। घुम्दै फिर्दै हामी अघि जहाँबाट सुरु गरेको थियौँ बजार, त्यहीँ फर्क्यौँ हामी।
सम्मानना गर्नलाई म अनुरोध गर्दछु।
यो उसमा दिनु पऱ्यो। ल एकदमै एकदमै फोटो खिच्ने आउनु त। ल
खै खै दाजुभाइ हान्ने।
गाउँ घुम्दै गर्दाखेरि यस्तो ठाउँमा पनि आइपुग्यो। र यतापट्टि अर्को एउटा सानो घर, सँगै यतापट्टि अब तपाईँलाई के देखाउँछु भने नेपालमा पनि साथै यो नेपालमा पनि लोप हुँदै गएको छ है। यो चाहिँ यहाँ हेर्नुहोस् त, ढिकी टक्कसँगले यो नेपालतिर पनि लोप हुने कुरा चाहिँ आसाममा छ अहिले। यहाँ हेर्न सक्नुहुन्छ ढिकी ड्याङ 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 कुट्न मिल्ने खालको ढिकी रहेछ है यहाँनिर चाहिँ।
53 वर्ष पुरानो घर।
नछुट्नु कि म अलिक अगाडि मैले एउटा गाउँ छ कि हाम्रो गाउँ, त्यहाँ दुई चारजना मान्छेलाई भेला भएर बस्छ न, तपाईँ आउनुभएको छ भनेको छ कि, त्यहाँ दुई तिनजना बहिनीहरू राम्रो राम्रो गाउने छन् कि, त्यहाँ एकछिन बस्नु न, म जान्छु।
ए ल फर्किन्छौँ। ल हामी त तलसम्म जान्छौँ कि छुट्छौँ?
तलसम्म जान्छु।
ल ल एकदम राधे राधे, धेरै धेरै धन्यवाद। मिठो अर्ग्यानिक खाना खाएर गाउँ घुमेर हामी छुट्दैछौँ। हजुर फोटो खिच्ने? ए ल्याउनु त। अब भने बाई बाई। ल बाई बाई आमा, ल गयौँ। सानो मान्छे बाई। खोइ
बाई गर्दै छोरी।
ल ल हामी लाग्यौँ। ल ल हुन्छ, ल हस्।
भन्नुभयो त्यो रोग के भन्छ अरे?